तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi Party Media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
अर्कैसँग रमाउँछौ कि मेरो आँखा चाली, चिन्ता धेरै लाग्छ तिम्रो शङ्खानियाले, शङ्खानियाले। शङ्का हो कि चिन्ता हो भन्देऊ के हो माया, जसको काखमा हाँस्थे हिजो उसकै काखमा रुने मन थियो, मरी भनी मरिहाले बाँचे तिम्रै हुने मन थियो। जाउला माया साथै मारो धेरै, साथै मारो धेरै, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती तनाउ शिरमाथि।
तपाईँलाई लिएर चाहिँ कस्तो प्रति, तपाईँको गीतलाई लिएर
धेरै अफरहरू आउँछ मेरो नाममा, त्यही हो।
त्यहाँ तपाईँलाई गीत गाइदिनु पऱ्यो भनेर चाहिँ धेरै लेख्नुहुन्छ?
आउनुहुन्छ, अनि फेरि आएको मान्छे पनि फेरि फेरि पनि आउनुहुन्छ। अनि
ए भनेपछि जस तपाईँको गीत सुन्नको लागि चाहिँ स्पेसल भनेर हजुर हुनुहुँदो रहेछ होइन?
स्पेसल भन्न त सक्दिनँ, धेरै हुनुहुन्छ। लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने, त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भने, तिमीलाई पनि हिँड्नु पर्ला। कस्तो घाँटीले साथ दिइरहेको छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। मेरो मम्मी मात्रै हुनुहुन्छ कि मलाई यसमा सपोर्ट गर्ने।
अरू कसैले सपोर्ट?
सपोर्ट छैन फ्यामिलीको, किनभने मैले मम्मीलाई हरेक कुराहरू सेयर गर्छु नि त। मेरो सपना सानैदेखिको यही छ, अनि त्यस्तै हो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना नयाँ प्रतिभासँग रहेर कुराकानी गर्न लागिराखेका छौँ। हजुर, आज हामी कुराकानी गर्न लागिराखेका छौँ खुसी परियारसँग। उहाँ पोखरामा बस्दै आउनु भएको छ, मिठो गीत गाउनुहुन्छ र फिल्म पार्टीमा हामीले मिठो गीत गाउने नयाँ नयाँ प्रतिभा भएका साथीहरूलाई चाहिँ स्थान दिँदै आइराखेका छौँ। चलचित्रकर्मीसँग र चलचित्र सम्बन्धी विभिन्न प्रोग्रामहरूलाई पनि देखाउँदै आइराखेका छौँ। यहाँले हाम्रो भिडियोहरूलाई चाहिँ हेरेर साथ दिइरहनु भएको छ। साथको लागि thank you so much. आज हामी खुसी परियारसँग कुराकानी गर्न लागिराखेका छौँ। खुसी चाहिँ यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद।
के छ हालखबर?
ठिक छु।
ठिकठाक हुनुहुन्छ है?
हजुर।
तपाईँ र मेरो कन्ट्याक्ट अलिक केही समय अगाडि भएको थियो।
हजुर।
तपाईँले चाहिँ एउटा भिडियो हेर्नु भएको थियो, अन्जु परियारको भिडियो हेर्नु भएको थियो, त्यसपछि कल गर्नुभएको थियो होइन?
हजुर।
कस्तो लाग्यो अन्जुको गीत तपाईँलाई?
मलाई पहिल्यैदेखि नै सानैदेखि अन्जु पन्तको।
अनि मैले भन्नु खोजेको त्यो हामीले फिल्म पार्टीमा राखेको थियौँ नि, हाम्रो सानो यहाँको नानी के चितवनको नानी अन्जु परियार, उहाँको गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो?
ए हजुर हजुर मलाई एकदमै राम्रो लाग्यो बहिनीको।
के भन्नुहुन्छ उहाँको जुन अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ होइन, त्यो अन्तर्वार्तालाई लिएर, त्यो गीत नानीको त्यो गीतलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। अब सानैदेखि सबैको सोच हुन्छ अगाडि बढ्नु, भोइस आफ्नो भोइसलाई लिएर होइन धेरै केही गर्छु भन्ने। उहाँको पनि राम्रो छ भोइस होइन, त्यसरी नै अगाडि बढ्दै गएको देख्न पाऊँ।
चितवन आउनु भएको छैन, खास के को सिलसिलामा चितवन आउनु भएको?
हजुर। यत्तिकै घुम्नलाई आएको थिएँ।
कस्तो लाग्यो समग्र चितवन तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो। गर्मी छ तर पनि आज।
तपाईँ त पोखरा बस्ती आउनु भएको छ होइन, पोखरामा त शीतल छ अहिले है, चितवनमा चाहिँ गर्मी खानु भयो होइन?
हजुर। हजुर।
हात कनाइरहनु भएको छ, के भयो? हातमा केही एलर्जी आयो कि आएन गर्मीले गर्दाखेरि?
अलि एलर्जी भइरहेको छ क्या हातमा।
ठिक छ, जे होस् तपाईँ चितवन आएर त हामी तपाईँसँग भेट्न पाइराखेका छौँ होइन।
हजुर।
ओके, अब तपाईँले मलाई फोनबाट मिठो गीत सुनाउनु भएको थियो होइन, तपाईँसँगको प्रतिभा आज हामीले यसरी फिल्म पार्टीमा देखाउन पाइराखेका छौँ, खुसी पनि लागिराखेको छ। यहाँलाई चाहिँ कतिको खुसी लागिराखेको छ यो हाम्रो भेटलाई लिएर?
मलाई चाहिँ एकदमै हुन्छ नि आफ्नो सपना अहिले नै पुरा भएको जस्तो महसुस भइरहेको छ।
ओके, सपना अहिले नै पुरा भएको महसुस भइराखेको छैन।
हजुर।
ठिक छ, तपाईँले जुन हिसाबको सपना देख्नु भएको छ, राम्रो गायिका बन्ने सपना त्यो पुरा हुन्छ। ओके, अब सुरुमा हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ तपाईँले कुन गीत सुनाउने सुरुमा, फर्स्टमा?
सुरुमा जुन मलाई एकदमै सुन्दाखेरि नै मनमा होइन कस्तो आनन्दको फिल आउँछ, त्यही गीत सुनाउँछु।
ओके, कुन गीत सुनाउने?
अर्कैसँग रमाउँछौ कि मेरो आँखा चली, चिन्ता धेरै लाग्छ तिम्रो शङ्खानियाले, शङ्खानियाले, शङ्का हो कि चिन्ता हो, भन्देऊ के हो माया, मार्ने त तिम्रै झल्कोले हो माया।
कति मिठो गीत गाउनुभयो कि तपाईँ जति राम्री हुनुहुन्छ नि, जति ब्युटिफुल हुनुहुन्छ, तपाईँको स्वर पनि त्यति नै राम्रो छ कि।
धन्यवाद।
ओके, अब तपाईँले धेरै ठाउँमा अब धेरैको अगाडि गीत पनि गाउनु भएको छ होला होइन, स्पेसली तपाईँको साथीभाइहरू होइन के भन्नुहुन्छ, खुसी तिम्रो गीत यस्तो छ उस्तो छ भनेर कस्तो किसिमको कमेन्ट गर्नुहुन्छ?
मैले जहाँ पनि गाउँछु, गाउने ठाउँमा हुन्छ नि, मैले कुनै गीतहरू गाएँ भने फेरि पनि गाइदिनुहोस्, हजुरको हुन्छ नि जस्तो हजुरले गाएको गीतहरू मलाई एकदम राम्रो लाग्छ भन्नुहुन्छ।
त्यो सुन्दाखेरि चाहिँ यति मिठो कमेन्ट पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ मनैबाट?
अझै पनि योभन्दा पनि धेरै राम्रो गर्न पाऊँ भन्ने जस्तो लाग्छ।
अझ योभन्दा पनि धेरै माया पाउन पाए, अझ राम्रो गर्न पाए जस्तो फिल हुन्छ होइन?
सम्पूर्ण दर्शकवृन्दहरूको अझै धेरै माया पाउन पाऊँ जस्तो।
यसरी अन्तर्वार्ता दिनुभएको थियो कोही मिडियासँग?
छैन, फर्स्ट टाइम डराएको जस्तो फिल भइरहेछ कि अलि।
फर्स्ट टाइम कस्तो फिल भइराखेको छ? फर्स्ट टाइम भनेपछि फर्स्ट टाइम अन्तर्वार्ता दिँदाखेरि अलिकति नर्भस फिल भइराखेको छ, खुसी पनि लागिराखेको छ, आफै खुसी हुनुहुन्छ होइन?
नर्भस। खुसी लागिरहेछ।
ओके, फेरि पनि हामी सेकेन्ड गीत सुनौँ तपाईँको होइन, किनकि हामी कुराकानी भन्दा पनि धेरै गीत सुनाऊँ न दर्शक महानुभावहरूलाई होइन। कुन गीत गाउने? सन्चो छैन अलि हो?
रुगाखोकी लागिरहेछ। अनि
ठिक छ, अब नेक्स्ट गीत कुन सुनाउने हुन्छ? जुन यहाँलाई चाहिँ सबैभन्दा बेस्ट लाग्यो होइन, एउटा गीत सुनाउँ। कुन गीत पहिला बोल भनिदिनु न, कुन?
जसको काखमा हाँस्थे हिजो, उसकै काखमा रुने मन थियो, मरी भनी मरिहाले, बाँचे तिम्रै हुने मन थियो।
कस्तो मिठो गीत गाउनु भएको छ, तर आज अलिकति तपाईँलाई स्वरले पनि साथ दिइराखेको छैन होइन?
रुगाखोकीले अलि धेरै लागिरहेछ कि अनि बोल्न नि गाह्रो भइरहेछ।
ओके, अब पछि गायिका बन्ने सोच राखेर अगाडि बढिरहनु भएको छ होइन?
अनि हजुर, अहिले चाहिँ यही भोइसलाई नै अलि निखार्नको लागि पोखरा जोजाजु भन्ने म्युजिक क्लास छ, त्यसमा नि जान्छु। अनि यो मेरो सपनालाई चाहिँ अलि अगाडि पुऱ्याउँछु भन्ने आशले होइन, डोरीमा नै गाउने गर्छु बेलुकामा। हजुर।
दोहोरीमा पनि गाउनुहुन्छ होइन? कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यहाँ आउने दर्शक महानुभावहरूले होइन, तपाईँलाई लिएर चाहिँ कस्तो प्रतिक्रिया, तपाईँको गीतलाई लिएर?
धेरै अफरहरू आउँछ मेरो नाममा, त्यही हो।
त्यहाँ तपाईँलाई गीत गाइदिनु पऱ्यो भनेर चाहिँ धेरै लेख्नुहुन्छ?
आउनुहुन्छ, अनि फेरि आएको मान्छे पनि फेरि फेरि पनि आउनुहुन्छ। अनि
ए भनेपछि जस तपाईँको गीत सुन्नको लागि चाहिँ स्पेसल भनेर हजुर हुनुहुँदो रहेछ होइन?
स्पेसल भन्न त सक्दिनँ, धेरै हुनुहुन्छ, तर पनि आउनुहुन्छ कतिपय।
खुसी लाग्छ होइन?
खुसी लाग्छ।
अब त्यहाँ तपाईँले सबभन्दा धेरै गाइरहने चाहिँ कुन गीत हो?
मैले त्यस्तै आधुनिक गीतहरू, हिन्दी गीतहरू पनि गाउँछु।
आधुनिक गीत कुन गाउनुहुन्छ?
त्यही मेलिना राईहरूको।
एउटा मेलिना राईको प्लिज गाइदिनुहोस्।
अरू अरू गीत गाउँदा पनि हुन्छ नि होइन?
हुन्छ हुन्छ, कुन गाउने गाउनुहोस् एउटा।
त्यो पप गीतहरू गाउनु।
हुन्छ, पप जुन गाए पनि हुन्छ।
जाउला माया साथै मारो धेरै, साथै मारो धेरै, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती तनु शिरमाथि, माया पिरती हो तनु शिरमाथि। अन्जु पन्तको, प्रमोद खरेलको।
प्रमोद खरेलको गाए पनि हुन्छ।
कस्तो के हो, आज फर्स्ट टाइम भएको होइन, कस्तो अड फिल,
हुन्छ, ठिक छ, त्यस्तो अड मान्न पर्दैन। अहिले जुन तपाईँलाई मनमा लागेको छ, कुन गीत गाउनु मन लागेको छ त्यो गाउन सक्नुहुन्छ।
कस्तो अलि आत्तिँदैछु अनि कस्तो गाह्रो फिल भइरहेछ कि।
ठिक छ,
नबुझेको होइन तिमीलाई, नचिनेको छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने औकाती नै छैन।
ठिक छ। अलिकति गर्मी पनि भइराखेको छ चितवनमा, अहिले गर्मी भइराखेको छ होइन?
गर्मी के पोखरा बस्दै आयो।
पोखरा बसिरहनु भएको मान्छे, पोखरा चिसो हावाको हावामा चाहिँ बसिरहनु भएको मान्छे अलिकति गाह्रो पनि भइराखेको छ होइन? तपाईँले अहिले जुन अशोक दर्जीको बारेमा तपाईँलाई कति थाहा छ?
सानो।
उहाँको गीत गाउन आउँछ के छ, ट्राई गर्ने?
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन? कस्तो लाग्छ अशोक दर्जीको गीत तपाईँलाई?
मलाई मनपर्छ एकदमै। दोहोरीमा पनि धेरै गीत गाउनुहुन्छ अनि अरू गीत सुन्नुभन्दा धेरै चाहिँ मैले यसमा धेरै।
ठिक छ। अब पछि गायिका बनिसकेपछि होइन के गर्ने प्लानिङ छ, सोच हुन्छ नि त? राम्रो एउटा गायिका मानौँ तपाईँ अब राम्रो गायिका बन्नुभयो होइन, स्वर पनि यति मिठो छ, राम्रो गायिका बनिसकेपछिको प्लानिङ के के हुनसक्छ?
त्यस्तो पहिला सुरु त धेरै त सानैदेखि नै यही हुन्छ, यही सिङ्गिङ सिक्छु, एउटा राम्रो गायिका बन्छु भन्ने सोख लाग्छ होइन। अरू मम्मी बाबा र अरू साथीहरूले अरू अरू सपना बनाउनुभन्दा पनि अगाडि नै म जिद्दी गर्थेँ कि हुन्न, मलाई यही सपनामा डोराइदिनु, मेरो खुसीको लागि भए नि यो गर्नैपर्छ हजुरहरूले। तर अलि मेरो फ्यामिली, मेरो मम्मी मात्रै हुनुहुन्छ कि मलाई यसमा सपोर्ट गर्ने।
अरू कसैले सपोर्ट गर्नु?
सपोर्ट छैन फ्यामिलीको, किनभने मैले मम्मीलाई हरेक कुराहरू सेयर गर्छु नि त। मेरो सपना सानैदेखिको यही छ अनि त्यस्तै हो।
भनेपछि जस मम्मीले सपोर्ट गर्नुभएको छ, अरूले चाहिँ होइन सपोर्ट खासै सपोर्ट गर्नुभएको छ
अरूमा चाहिँ अरूले चाहिँ त्यति, अरूलाई त्यति थाहा पनि छैन कि मैले स्कुलमा चाहिँ गाउँथेँ अलिअलि। म्यामहरूले नि अलि धेरै नै गाउन लगाउनुहुन्थ्यो शुक्रबार शुक्रबारको दिनहरूमा। त्यो गाउँमा चाहिँ त्यति थाहा छैन मैले गाउँछु भनेर कसैलाई पनि।
भनेपछि जस अलिकति एउटा प्रश्न के सोध्नु मन लाग्यो भने तपाईँले स्टेजमा कार्यक्रममा गाउनुहुन्छ कि गाउनु हुँदैन, ट्र्याकहरूमा कुनै त्यस्तो
गाउँछु ट्र्याकमा।
हो?
हजुर।
कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो स्टेजमा गाइरहँदा?
सुरु सुरुमा त एकदमै डर लाग्थ्यो, अहिले त त्यस्तो केही डर फिल हुँदैन।
हजुर, अहिले चाहिँ डर हुँदैन होइन? स्टेजमा गाइरहँदाखेरि चाहिँ होइन कुनै त्यस्तो फ्यानहरूले चाहिँ क्रेजी फ्यानहरू भेटाउनु भएको छ?
जुन त्यस्तो के हुन्छ नि, पहिला हजुर आएपछि हामी धेरै आउने गरेको छौँ यस्तो प्रोग्रामहरूमा भन्ने हुनुहुन्छ।
ए भनेपछि जस तपाईँ आउने थाहा पाएपछि धेरै आउने भन्नुहुन्छ होइन, कस्तो लाग्छ यति धेरै माया दिइरहँदा?
जुन सपना हुन्छ नि, अब कसैको गाउँदा गाउँदा पनि कतिपय कुराहरूमा मिस्टेक हुन जान्छ नि त, भयो अब गाउँदिनँ भन्दाखेरि पनि होइन त्यो सोच आउँछ नि त कहिलेकाहीँ त। अनि अरूले होइन हजुरले यो सपनालाई अगाडि बढाउनुपर्छ, हजुरसँग ट्यालेन्ट छ भन्दाखेरि त अनि घरमा आएर जतिखेर पनि यस्तै के हुन्छ नि, उनीहरूको गीतहरूलाई नि एकदमै फोकस गर्न मन लाग्छ।
ओके, अब गीत रेकर्डिङ गराउने सोच छ कि छैन? अब
रेकर्डिङ गराउँछु अब अलि टाइमपछि। अहिले आफ्नो मनको सन्तुष्टिको लागि भयो नि, अहिले अन्जु पन्तजीको नै स्वर राम्रो लाग्छ मलाई, त्यही ट्र्याकहरू लाइभहरू हेर्छु अनि यस्तै।
अन्जु पन्त मनपर्छ, बेस्ट है।
एकदमै मनपर्छ।
अन्जु पन्तलाई भेट्नु भएको छ?
छैन भेटेको त, तर भेट्यो भने त म त एकचोटि त हुन्छ होला।
के गर्नुहुन्छ भेट्यो भने? ओके, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस् होइन, तपाईँको स्वरबाट, त्यसपछि हामी बिदा माग्नुपर्छ।
हस्। जसको लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने, त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भने, तिमीलाई पनि हिँड्नु पर्ला। कस्तो घाँटीले साथ दिइरहेको छैन क्या, घाँटीमा प्रब्लम छ।
अलिकति घाँटीमा प्रब्लम आइराखेको छैन। ओके, हामी अब छुट्टिनुपर्ने हुन्छ। तपाईँलाई त्यो तिमी रोएको पल गीत गाउन आउँछ? के छ शब्द याद छ गाउने थोरै? Okay, try.
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
ओके, अब छुट्टिनुपर्ने हुन्छ। अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँका दर्शकहरूलाई होइन, फिल्मी पार्टीका दर्शकहरूलाई, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई चाहिँ मेरो अहिले सुरुवातै छु होइन, अलि अब त्यस्तै त हो नि, सपना बोकेकोहरूलाई कसैको साथ चाहिन्छ, त्यस्तै मलाई पनि हजुरहरूको एकदमै साथ चाहिएको छ। म धेरै नै अगाडि बढ्न चाहन्छु। मेरो मम्मीको सपना हो यो भनेको, यसरी जसरी नै म एउटा गायिका बन्छु होइन, यसमा मलाई हुन्छ नि, अब मेरो मम्मीको सपना हो, मेरो आफ्नै सपना पनि जोडिएको छ, म आफ्नै शुद्ध मम्मी पनि हुनुहुन्छ। यसलाई चाहिँ जसरी नै अगाडि बढाउनु चाहिँ हजुरहरूले नै मलाई हेल्प गर्नुपर्छ।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। अब आउँदा दिनहरूमा तपाईँ एउटा राम्रो गायिका बनेको चाहिँ हामीले हेर्न पाऊँ होइन। Best of luck, thank you.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।